कानुन निर्माणमा जनताको सहभागिता, कार्यान्वयनमा खोज्दै जवाफदेहिता। नमस्कार, कार्यक्रम हेलो सांसदमा तपाईलाई स्वागत छ। म सुशीला श्रेष्ठ।
अनि म सुनिल राज भारत। जनतालाई संसद र सांसदसँग जोड्दै कानुन निर्माणमा अर्थपूर्ण सहभागिता अनि कार्यान्वयनको समीक्षाका लागि युएनडीपी संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा सञ्चालित सामुदायिक सूचना नेटवर्क सीआईएनले हेलो सांसद उत्पादन तथा प्रसारण गर्दै आएको छ।
कार्यक्रम हेलो सांसद देशभरिका विभिन्न सामुदायिक रेडियोबाट प्रसारण हुन्छ भने सीआईएनको फेसबुक पेज सीआईएन खबर, वेबसाइट cinkhabar.com, YouTube channel CIN र टिकटक सीआईएन साझा खबरमा पनि सुनिरहनु भएको छ।
कार्यक्रम हेलो सांसदको अघिल्लो भागमा संविधान कार्यान्वयनका लागि आवश्यक कानुन 3 वर्षमा बनाइसक्नुपर्ने भए पनि कानुन निर्माणमा भएको ढिलाइ र यसले पारेको प्रभावका बारेमा छलफल गरेका थियौँ। समयमा नै कानुन निर्माणका लागि सरकारले नै अग्रसरता देखाउनु पर्ने छलफलको निष्कर्ष थियो भने कतिपय सांसदले पछिल्ला सरकार र सरकारमा रहेका दलहरूबीच जिम्मेवारी बोध भएको दावी गरेका छन्।
संघीयता कार्यान्वयनका लागि पर्याप्त कानुन नबन्दाको समस्या र आवश्यक कानुन समयमा नै बनाउनका लागि समन्वय गर्न राष्ट्रिय सभाले सातै प्रदेशका सांसद, स्थानीय सरकार र सरकारवालाबीच छलफल गरेको थियो। छलफलका आधारमा एकीकृत प्रतिवेदन बनाएर सभामा पेश गर्ने तयारी राष्ट्रिय सभाको छ।
अब आजको विषयतर्फ लागौं। राष्ट्रिय जनगणना 2078 का अनुसार नेपालको कुल जनसङ्ख्याको 2.2% अर्थात् 6 लाखभन्दा धेरैमा कुनै न कुनै प्रकारको अपाङ्गता छ। संविधानले त हरेक नागरिकका लागि समान हक सुनिश्चित गरेको छ, तर आवश्यक कानुन निर्माण नहुनु र कार्यान्वयनको कमजोर अवस्थाले अपाङ्गता भएका व्यक्तिहरू अझै पनि अधिकारबाट वञ्चित छन्। सहकर्मी पवित्रा पराजुलीको यो रिपोर्ट सुरुमा सुनौ।
हुलचेयरको सहारामा 48 वर्ष बिताउनुभएका लुम्बिनीका लक्ष्मण चौधरी सरकारको बलियो साथको खोजीमा हुनुहुन्छ। शिक्षाको अवसर त सहज छैन, रोजगारी पनि छैन। त्योभन्दा बढी पीडा दिएको छ दैनिक हिँड्नुपर्ने बाटो असहज हुनुले।
सरकारी निकायमा जानु हो भने 5 तला हाकिमलाई भेट्नुपर्ने हुन्छ, अनि ऊ कसरी जान्छ 5 तला? सिडीमा चढ्नुपर्ने हुन्छ। व्हिलचेयर त सिडीमा जाँदैन। हाकिमको तला 5 नम्बर तलामा छ, यता व्हिलचेयर जाने।
एक दशकमा अपाङ्गता भएका व्यक्तिको संख्या 1,34,000ले बढेको छ। यसबीचमा दृष्टिविहीन मात्रै 1,45,765 पुगेका छन्। 35,000 भन्दा बढी पूर्ण दृष्टिविहीन छन्। उनीहरूको क्षमता अनुसारको काम दिने र काम अनुसारको दाम दिने गरी कानुन निर्माणमा सरकारले जोड नदिएको संघका अध्यक्ष शिशिर खनालको गुनासो छ।
उसको क्षमता अनुसारको काम दिने, काम अनुसारको दाम दिने कुरालाई चाहिँ राज्यले सुनिश्चित गर्नुपर्छ भन्ने कुरा माग गरेका छौँ हामीले। भने विद्यालय शिक्षा विधेयकमा अहिले दृष्टिहीन व्यक्ति साथीहरू अत्याधिक नाम निकालिरहनु भएको छ शिक्षण पेसामा। सरुवा र पदस्थापनलाई चाहिँ दृष्टिहीन मैत्री बनाउनु पर्छ भनेर विद्यालय शिक्षा विधेयकमा लबिङ गरिरहेका छौँ।
अपाङ्गता भएका व्यक्तिमध्ये 37.1% शारीरिक अपाङ्गता भएका छन्। त्यसपछि न्यून दृष्टि 17.1, एकभन्दा बढी अपाङ्गता 8.9, कम सुन्ने 8% र बोली नआउने 6.4% रहेका छन्। कानून अनुसार निजामती र निजी क्षेत्रमा अपाङ्गता भएका व्यक्तिका लागि 5% कोटा छुट्याइएको छ। तर कतिपय प्रदेशले यो व्यवस्थामा समेत कटौती गर्न थालेका छन्। राष्ट्रिय अपाङ्ग महासंघका महासचिव सुगम भट्टराई स्पष्ट कानूनको अभावमा अपाङ्गता भएका व्यक्ति झनै मारमा परेको बताउनुहुन्छ।
हाम्रो लागि अलग्गै नीति होइन कि बनेका सबै नीति नियम ऐन कानुनमा चाहिँ अपाङ्गता समावेशी हुनुपर्छ। चाहे त्यो विपद डिजास्टर सम्बन्धी डिआरआर सम्बन्धी ऐनको पोलिसी हो, त्यसमा पनि अपाङ्गताको इस्यु उठ्नुपर्छ। सूचना तथा सञ्चार ऐन छ भने त्यसमा पनि डिसेबिलिटीको कुरो उठ्नुपर्छ। अपाङ्गता समावेशी विकास डिआइडीको पर्सपेक्टिभबाट बन्ने ऐन कानुन नीति नियम चाहिँ डिआइडीबाट गाइडेड हुनुपर्छ, डिसेबिलिटी इन्क्लुसिभ development.
हालसम्म अपाङ्गता भएका व्यक्तिहरूका राजनीतिक, सामाजिक, आर्थिक र सांस्कृतिक अधिकार सुरक्षित गर्ने मूल कानून अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 अनुसार निर्देशिका तयार भएको छ, जसले परिचय पत्र, वर्गीकरण, सहायक सामग्री, समुदायमा आधारित सेवा आदिलाई व्यवस्था गर्छ। तर अझै पनि सार्वजनिक यातायात, शैक्षिक साधन, भवन संरचनामा ऐन अनुसार पहुँच सुनिश्चित गर्न थप नियम निर्देशिका जारी हुन बाँकी छ। कतिपय प्रदेश सरकारले यसमा काम पनि गरिरहेका छन्। सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रदेश सचिव डाक्टर हेमराज रेग्मी भन्नुहुन्छ,
अपाङ्गता मैत्री क्रियाकलाप सञ्चालन गर्नको निमित्त भौतिक संरचनादेखि लिएर अनि बजेटको व्यवस्था, संस्थागत व्यवस्था, दोभाषेको व्यवस्था, बढी जनसरोकार हुने कार्यालयहरूमा दोभाषेको व्यवस्था, हाम्रा वार्षिक कार्यक्रमहरू अन्य क्रियाकलापहरू सञ्चालन गरिरहेका।
प्रदेशगत रूपमा हेर्दा कर्णाली प्रदेशमा अपाङ्गता भएका व्यक्तिको अनुपात सबैभन्दा बढी 73.8% छ भने बागमतीमा सबैभन्दा कम 53.3% रहेको छ। तर सरकारले कानून बनाउने मात्रै होइन, त्यसको कार्यान्वयनमा संघ, प्रदेश र स्थानीय सबै तहले गम्भीर ध्यान नदिए अपाङ्गता भएका व्यक्तिका लागि अधिकार केवल कागजमै सीमित हुने सरोकारवाला निकायको गुनासो छ। पवित्रा पराजुली, CIN, Kathmandu.
अपाङ्गता भएकाहरूलाई सकारात्मक विभेद गरेर भए पनि उनीहरूलाई मूलधारमा समावेश गर्ने संविधान र कानूनको आशय छ। तर प्रदेश स्तरमा आवश्यक कानून नभएको र भएको ठाउँमा पनि पूर्ण रूपमा लागू नभएको भन्दै गुनासो गरेको सुनिन्छ। के कस्तो कानून छ र केमा सुधार आवश्यक छ भन्ने बारेमा छलफल गर्न सरोकारवाला एक भएर जुट्न आवश्यक छ।
गण्डकी प्रदेश सभामा अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षणका लागि भन्दै विधेयक दर्ता भएको छ। यो विधेयकको आवश्यकता र परिमार्जन गर्दै पारित र कार्यान्वयनका लागि सरोकारवाला निकायको प्रतिबद्धता के कस्तो छ? छलफल चलाउँदै हुनुहुन्छ साथी दीपक आचार्य।
नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क सामुदायिक सूचना नेटवर्क CIN को प्रस्तुति कार्यक्रम हेलो सांसदमा यहाँहरूलाई हार्दिक स्वागत छ। UNDP संसद सहयोग परियोजनासँगको सहकार्यमा सामुदायिक सूचना नेटवर्क CIN ले हेलो सांसद कार्यक्रम गर्दै आएको छ। कार्यक्रममा आज हामी विशेष गरेर गण्डकी प्रदेशमा रहेर सरकारवाला र संसदलाई जोड्ने प्रयत्न गरिरहेका छौँ। हामी अहिले गण्डकी प्रदेशको पोखरामा रहेको लेकसाइडको नजिकै रहेर यो कार्यक्रमको रेकर्डिङ गर्दैछौँ। कार्यक्रममा संसद र योसँग सरोकार राख्ने विभिन्न सङ्घ संस्थाका प्रतिनिधि, पत्रकार र समाजसेवीहरू हुनुहुन्छ। म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। गण्डकी प्रदेशमा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफल अहिले संसदीय समितिमा पुगेको छ र त्यहाँ व्यापक रूपमा यसको बारेमा छलफल भइरहेको छ। यो गण्डकी प्रदेशको मात्र नभएर सबै प्रदेशको लागि नमुना योग्य विधेयक छ र गण्डकी प्रदेशको अभ्यास अन्य प्रदेशमा पनि लान सकिन्छ भन्ने उद्देश्यले पनि आज हामी छलफल गर्दैछौँ। विधेयकभित्र भएका विभिन्न परिच्छेदहरूमा रहेर सरकारवाला र माननीय ज्यूहरूबाट त्यो विषयमा विभिन्न सुझावहरू पनि आज ग्रहण गर्ने हाम्रो उद्देश्य रहेको छ। सामाजिक विकास तथा कृषि समितिमा यो विषय पुगेको छ। त्यसैले समितिका सभापति दमयन्ती रुचालज्यूलाई आजको यस कार्यक्रमको मुख्य वक्ताको रूपमा र मुख्य अतिथिकै रूपमा हामीले निमन्त्रणा गरेका छौँ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। त्यस्तै गरी पूर्व मन्त्रीज्यू, माओवादी संसदीय दलका नेता, प्रमुख प्रतिपक्षी दलका नेता हरिबहादुर चुमानज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। प्रदेश सांसद देवका पहाडी त्रिपाठीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी अपाङ्गता भएका व्यक्तिहरूको लागि लामो समयदेखि वकालत गर्दै आउनुभएको, त्यसैमा ठुलो आफ्नो जीवनको महत्त्वपूर्ण समय व्यतीत गर्नुभएको सांसद सुनिता थापाज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामीसँग पत्रकारहरू र सरोकारवालाहरू हुनुहुन्छ। भर्खरै हामीसँग आइपुग्नु भएको छ गण्डकी प्रदेश संसदीय पत्रकार मञ्चका अध्यक्ष भरत कोइरालाज्यू। उहाँलाई अलिकति संसदीय पत्रकारको नजरबाट गण्डकी प्रदेशमा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक माथि चाहिँ केही यहाँको दृष्टिकोण, सुझाव, के के कुराहरू अझ समेट्नु पर्ला, त्यहाँबाट सुरुवात गरौँ भन्ने अनुरोध गर्दछु।
अब हामीलाई चाहिँ आशा चाहिँ के लागेको छ भने प्रदेश सभामा हामीले पहिलोपटक हाम्रो यो गौरवको विषय पनि हो। मलाई चाहिँ गएर कहाँनिर चाहिँ अलिकति अड्कन मन लाग्यो भने त्यो निर्देशक समिति गठन गर्ने भनेर चाहिँ आउँछ। यो सामाजिक विकास मन्त्रालयले चाहिँ अथवा गण्डकी प्रदेश सरकारले र अन्त पनि सरकारहरूले चाहिँ गठन गरेका चाहिँ के अरे बनाएका चाहिँ विधेयकहरूमा चाहिँ निर्देशक समिति भनेर बनाउँछ। त्यहाँ चाहिँ अध्यक्षको हुन्छ, फेरि मन्त्री नै हुन्छ र अनि त्यहाँ सचिव के अरे सचिवहरू चाहिँ लामो लिस्टका चाहिँ अर्थ मन्त्रालयदेखि अन्तका सचिवहरूको चाहिँ लामो लिस्टको एउटा चाहिँ गन्जागोलको समिति बनाइन्छ। त्यो समितिलाई नै सर्वाधिकार अलि बढी चाहिँ अधिकार दिएको हुन्छ। यो बारेमा चाहिँ समितिमै पनि सायद कुरा उठिसक्यो होला। हामीले मन्त्रालयमा कुरा गर्दाखेरि पनि होइन, यसलाई अलग्गै संरचनाको एउटा चाहिँ परिकल्पना गर्यो भने त कहाँ हामीले प्रदेशले धान्न सक्छ र भन्ने जवाब चाहिँ पाउँछौँ। त्यो भनेर राज्यले सुख पाउँदैन।
अब अलिकति हामी विधेयक छ, विधेयकमा मसिनो ढङ्गले हेरिरहनु भएको र आफ्नो समुदायको आवाज उठाइरहनु भएको हुनाले अञ्जना केसीज्यूलाई, राष्ट्रिय अपाङ्ग महासङ्घ गण्डकी प्रदेशका उपाध्यक्षज्यूलाई चाहिँ म अनुरोध गर्दछु।
गण्डकी प्रदेश पहिलो प्रदेश छ जहाँ चाहिँ ऐन नीति बनेर ऐन पनि बन्नुपर्छ भनेर सबैभन्दा अगाडि बढेको र यो सबै श्रेय भनेको गण्डकी प्रदेशमा बस्ने अपाङ्गता भएका व्यक्तिहरूलाई नै जान्छ। हामीले खोज पत्रकारितामा चाहिँ अलिकति त्यस्ता खालका न्युजहरू बाहिर ल्याउनुपर्छ कि जस्तो पनि आज धेरै पत्रकार बन्धुहरू यहाँ हुनुभएको भएर त्यो गरिरहेका छौँ। अधिकार सहितको र जिम्मेवारी सहितको है, फेरि अधिकार मात्रै भन्दैनौँ हामी, जिम्मेवारी सहितको उपाध्यक्षको एउटा कमिटी भइदियो भने चाहिँ हामीले के के समस्या छन् त नि बुझाउने र त्यसलाई सम्बोधन गर्ने, समस्या लिएर गएर समाधान निकाल्ने एउटा डेडिकेटेड टिम चाहिँ हुनुपर्छ भन्ने हाम्रो माग हो। एउटा
कुनै कुनै परिच्छेदमा यो चाहिँ अझ थप्न पाए हुन्थ्यो भनेर तपाईँलाई लागेको हुन्छ नि, जस्तै मलाई लागेको त्यो रोजगार सिर्जना गर्न स्वरोजगारको लागि भनेर परिच्छेदमा व्यवस्था त भयो, तर त्यसको लागि केही संयन्त्र भएन भने त त्यो कार्यान्वयनमा जाँदैन होला नि।
एकदम राम्रो प्रश्न भन्नुभयो। त्यो रोजगारको लागि हामीले चाहिँ सरकारी मात्रै नभएर निजी पनि, निजी क्षेत्रको पनि मानिलिउँ, तपाईँको 20 जना कर्मचारी हुनुहुन्छ भने ल 20 जनाको 5% हुन्छ कि 10% हुन्छ चाहिँ अपाङ्गता भएको व्यक्तिहरूलाई पनि हायर गर्नुपर्ने भनेर हामीले त्यस्तो खालको नीति गर्न सक्यो भने रोजगारीको सिर्जना चाहिँ बढी हुन्थ्यो। त्यस्ता खालका कुरा चाहिँ ठ्याक्कै लिखित रूपमा आइदियो भने चाहिँ हामीले चाहिँ एकदमै सजिलो हुन्थ्यो। सजिलो भन्दा नि यो एकदमै प्रोग्रेसिभ हुन्थ्यो।
धेरै धन्यवाद। पक्कै पनि अपाङ्गता भएका व्यक्ति विरुद्ध हुने वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेदहरू त्यसको अन्त्यका साथै उहाँहरूको अधिकारको रक्षाको लागि गण्डकी प्रदेशमा जुन प्रयास भएको छ त्यो अन्य प्रदेशको लागि पनि नमुना सिकाइको विषय हुन सक्छ। यसमा अलिकति मैले दोहोरो यो छलफल गराउनको लागि एकचोटि माननीय ज्यूहरूतर्फ नै लाग्छु। पूर्व मन्त्री पनि हुनुहुन्छ, माओवादी संसदीय दलका नेता, प्रमुख प्रतिपक्षी दलको नेताको हिसाबले पनि हरिबहादुर चुमानज्यूलाई चाहिँ अलिकति जुन प्रयत्न भएको छ अगाडि तपाईँहरूको नि प्रयत्नको अलिकति आओस् भन्ने हिसाबले यसलाई कसरी अझ बलियो बनाउन सकिन्छ भन्ने किसिमले।
यहाँ सरकारवाला साथीहरू पनि हुनुहुन्छ, त्यहाँ घान हालिदिइहाल्नुपर्छ कि भन्ने लाग्छ। त्यो के त भन्दाखेरि ऐनमा एउटा बहस हुने गरेको छ क्या, किन सक्नेछ भन्ने लेख्नु पर्नेछ लेख्नुपर्छ भनिसके। म चाहिँ अब यसमा अलि धेरै परेका मान्छे भए हुनाले यसलाई पनि यसरी बुझ्नुपर्छ भन्ने लाग्छ है। मेरो सुझाव हो, क्रमशः कार्यान्वयन गर्दै जाने कुरालाई अब छैन, उपाय छैन, त्यसलाई अहिले होइन एउटा अर्को पटक अर्कोलाई भने मतलब क्रमशः लागू गर्नुपर्ने स्थितिमा सक्ने छ लेख्न मिल्ने कि नमिल्ने होइन, यो बारेमा छलफल गर्नुपर्छ क्या। यो कुरा समेत राखेर तपाईँहरूले यो कार्यक्रम राख्नुभयो, म चाहिँ त अब सुझावै पाउँछु भनेर आएको हुँ।
हजुरसँग फेरि जोडिन्छौँ। हाम्रो उद्देश्य चाहिँ हजुरहरूलाई भरपुर रूपमा सुझाव आओस्, यहाँबाट मात्र नभएर हामीले यो कार्यक्रम प्रसारण गरिसकेपछि त्यहाँ पनि धेरै सुझावहरू आउँछ भन्ने हामीलाई अपेक्षा छ। त्यो सुझावलाई पनि हामी समितिलाई संयोजनकारी भूमिका खेलेर हामी समितिलाई पनि दिनेछौँ। जुन अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी राष्ट्रिय ऐन 2074 छ, त्यसले नसमेटेका विषय यसमा के के अझ समेट्न सकियो भने चाहिँ हाम्रो अधिकार अझ सुनिश्चित हुन्छ भन्ने विषयमा पनि तपाईँहरूको भनाइ आओस् र त्यसका परिच्छेदहरूमा यहाँहरूले हेरेको अनुसार यस्ता कुराहरू चाहिँ माननीय ज्यूहरूले समेटिदिनु होला भन्ने किसिमले आज सुझाव आयो भने हाम्रो यो छलफल एकदमै महत्त्वपूर्ण हुनेछ। र यति भन्दै यता भीम बहादुर गुरुङतर्फ नै लाग्छु। यहाँले अब यसमा अलिकति मसिनो ढङ्गले काम गरिरहेको हिसाबले पनि यहाँको सुझाव के छ?
विश्वव्यापी अभ्यासले के देखाएको छ भन्दाखेरि वार्षिक रूपमा 80 बिलियन युरो त अपाङ्गता मैत्री जुन एउटा पर्यटन विकासबाट टर्नओभर छ भने 80 बिलियनको केही पाटो हामीले गण्डकी प्रदेशमा भित्र्यायो भने अपाङ्गता भनेको अब खर्चको विषय मात्र होइन कि आम्दानीको स्रोत हुन सक्दो रहेछ भन्ने कुरा एउटा नयाँ दृष्टान्त सिर्जना गर्न सकिन्छ।
र गण्डकी प्रदेशलाई गण्डकी गन्तव्य भनेर पर्यटनको हब र राजधानी भनेर घोषणा गर्दै गर्दाखेरि अब त्यो विश्वव्यापी रूपमा खल्तीमा डलर बोकेको अपाङ्गता भएको व्यक्तिले यहाँ लान सक्यो भने त अपाङ्गता त एउटा बिजनेसको र रेभेन्यू जेनेरेट गर्ने अवसर पनि हुन सक्दो रहेछ नि त।
अब अलिकति यो विषयमा धेरै लामो समयदेखि पहल कदमी गरिरहनु भएको भएर हामी सांसद सुनिता थापाज्यूकै केही कुराहरू सुनौँ। मेरा सहकर्मी साथीहरूलाई यो साङ्केतिक अनुवादको साथै भिडियोको लागि पनि त्यहाँ म्यानेज गरिदिनको लागि अनुरोध गर्दछु।
जुन 10 प्रकारका अपाङ्गता भएका व्यक्ति हुनुहुन्छ, केही व्यक्तिहरू अपाङ्गतामा थप भइरहेको छ, उनीहरूको विषयमा छुटेका छन्। त्यसकारण यो विधेयक आउँदाखेरि सबै प्रकारका अपाङ्गता भएका व्यक्तिले हाम्रो विधेयक आयो भन्ने हुनु पर्यो, मेरो विधेयक होइन हाम्रो भने हामी सबै प्रकारकोलाई समावेश गर्न सक्नु पर्यो भन्ने मेरो विशेष धारणा छ। जुन यस विषयमा सल्लाह सुझावहरू पक्कै पनि तपाईँहरूबाट आउँछ भन्ने विश्वास छ। त्यस कारणले धेरै कुरा नगरौँ, सबैको सल्लाह सुझाव सङ्कलन गरौँ र अब छिट्टै यस विधेयकलाई अगाडि लैजान सबैको पहल पनि आवश्यक छ, साथ समन्वय पनि आवश्यक छ।
हस्, धेरै धेरै धन्यवाद छ माननीयज्यूलाई। यता हामी यसो गरौँ होला, छोटो छोटो रूपमा यता सरले हात उठाउनु भएको छ, यता तीर्थ सर माइक्रोफोन यता लगिदिनको लागि अनुरोध गर्दछु।
म लक्ष्मण सुवेदी, नेपाल नेत्रहीन सङ्घको केन्द्रीय सदस्य, पेसाले शिक्षक हुँ। सबभन्दा पहिले त हामी के अनुरोध गर्न चाहन्छौँ भने भर्खर अघि माननीय सुनिताज्यूको कुरा पनि सुन्यौँ, नयाँ सभापतिज्यू आउनुभएको छ। जति सक्दो छिटो यो ऐन जारी गर्नलाई हामी अनुरोध गर्न चाहन्छौँ, किनभने अलि लामो समय भयो कुराकानी भएको। यो अपाङ्गता भनेको ठाउँ विशेष र जसले भोगिरहेको छ उसलाई त्यसको मर्म वा त्यसको समाधान के हो भन्ने थाहा हुन्छ। त्यस कारणले यो विज्ञ विज्ञ भन्नुभन्दा पनि वास्तवमा को हो त सरोकारवाला? अघि हाम्रो एमजीसँग मेरो सहमति छ कि जसले बिस्तारा कुरिरहेका छन्, जसले पिँढी आँगन कुरिरहेका छन्, ती मान्छेसँग गएर तपाईँलाई के गरिदियो भने सरकारले ठिक हुन सक्छ भनेर केही केही सवाल राख्नुभयो भने त्यो ठुलो न्याय हुन सक्छ।
सम्पूर्णमा नमस्कार। मेरो नाम मुकुन्द लम्साल हो। म अटिजम केयर सोसाइटी गण्डकीमा अध्यक्षको रूपमा छु। अब कुनै वञ्चित गरिने छैन जस्ता शब्दहरू होइन, भेदभाव गरिने छैन, तीभन्दा पनि मुख्य उहाँहरूलाई यो गरिने छ भन्ने खालका शब्दहरू हामीले आश गरेको हुन्छौँ के, किनभने हामीले भोगिरहेका हुन्छौँ। ऐनमा यी कुरा अलि ठोस रूपले आउनु पर्यो।
मेरो नाम अर्जुन सुनार, म शारीरिक अपाङ्गता पनि रहेको व्यक्ति हुँ र जति मैले भोगाइ गरेँ, अघि नै सरहरूले भन्नुभएको छ, जसले त्यो भोगेको छ त्यसलाई बाहेक अरूलाई थाहा हुँदैन। त्यस कारणले गर्दा विज्ञता भनेको जो हो अपाङ्गता भएको व्यक्ति ऊ नै विज्ञ हो भन्ने कुरामा म पनि त्यो 100% सहमत हुन चाहन्छु। र त्यस कारणले गर्दा यो काउन्सिलरको पाटो, औषधिको पाटो हाम्रो प्रदेश सरकारले, सङ्घीय सरकारले जुन चाहिँ अहिले गरिरहेको जुन अपाङ्गता कार्डको आधारमा दिने सेवा सुविधाहरू छ, त्योभन्दा पनि तत्काल अब मनोसामाजिक समस्यामा रहेका व्यक्तिहरूको त कुनै कार्डै पनि छैन अहिलेसम्म। मगज बिग्रिएको मान्छेलाई समावेश गरिने छैन। यस्ता शब्दले के गर्छ हेर्नुहोस् त, भने यो शब्दलाई तुरुन्तै हटाउनुपर्छ।
म हरि केसी, श्रवण दृष्टिविहीन सङ्घ नेपालको सचिव। म जन्मजात रूपमा पूर्ण दृष्टिविहीन थिएँ, तर अहिले मेरो श्रवण शक्ति पनि थोरै कम भएको कारणले गर्दा जसको सवाल उसको नेतृत्व, भोगाई हाम्रो हो भने हाम्रो सहभागिता त्यहाँ अनिवार्य हुनुपर्छ। यो कुरालाई चाहिँ विशेष रूपमा चाहिँ मध्यनजर गर्नुहोला।
म चाहिँ किसान तामाङ, म गण्डकी बहिरा सङ्घको अध्यक्ष। हाम्रो बहिरा नागरिकहरूको लागि चाहिँ रोजगारीको विषयहरूमा चाहिँ कृषि क्षेत्रहरूमा काम गर्ने ठाउँहरूमा चाहिँ लगानी गरिदिनु हो भने पक्कै पनि हामीले त्यो क्षेत्रहरूमा चाहिँ हामीले आफ्नो क्षमता अनुसार चाहिँ हामीले काम गरेर पनि हामीले त्यसलाई चाहिँ हामीले एकदमै राम्रो बनाउन सक्छौँ। हामीले पनि सरकारलाई केही हामीले बेनिफिट दिन सक्छौँ। मैले यति नै कुरा राख्न चाहेँ र मेरा कुराहरू अन्त्य गर्न चाहन्छु। धन्यवाद।
म गोविन्द भण्डारी, नेपाल हेमोफिलिया सोसाइटी गण्डकी प्रदेशको अध्यक्ष, साथै एक हेमोफिलियायुक्त व्यक्ति। 100 जना जति पिडब्लुएच छौँ, पिडब्लु होइन पर्सन विथ हेमोफिलिया भन्छ छौँ, तर उहाँहरूको लागि अति आवश्यक क्लटिङ फ्याक्टर, फ्याक्टर 8, 9, 10 भन्ने हो। यसको लागि कस्तो भने विदेशी दाताहरूले दिएको केही मात्रा फ्याक्टर चाहिँ हामीसँग छ। विदेशी दाताहरूले दिएको भन्दा पनि नेपाल सरकारबाटै निःशुल्क भयो भने यसमा चाहिँ अझ राम्रो हुने थियो भन्ने अपेक्षा राख्दै
माननीय देवका पहाडी त्रिपाठीज्यूतर्फ लाग्छौँ। विशेष गरेर यहाँहरूले गरिरहेको समितिमा भइरहेको प्रयत्न अनुसार अहिले हामीले आएका सवालहरूलाई सम्बोधन गर्न सक्ने कस्तो छ अवस्था होइन, तपाईँहरूको प्रतिबद्धताको लागि अनुरोध गर्दछु।
यो देशैभरि चाहिँ सुझाव सङ्कलन हुने जुन चाहिँ यो अवसर जुटाइदिनु भयो त्यसको निम्ति एउटा प्रदेशसभा सदस्यको तर्फबाट यहाँलाई आयोजकलाई हार्दिक धन्यवाद दिन चाहन्छु। मान्य प्रमुख अतिथिज्यू जुन समितिको सभापति पनि भर्खरै हुनुहुन्छ, उहाँलाई बधाई पनि दिन चाहन्छौँ र हामी त्यही सवालमा धेरै आवाज उठाउने पनि हामी यहाँ छौँ। त्यो कारणले पनि हामी अत्यन्तै यो कार्यक्रमको सान्दर्भिकता मानेका छौँ। र विशेष गरी यो अपाङ्गता सम्बन्धीको यो अहिले हामी प्रदेश सभाको दोस्रो कार्यकालको जुन 8औं अधिवेशनमा छौँ र अहिले यो अपाङ्गता सम्बन्धी लगायत अब दलित अधिकार सशक्तिकरणको विषय पनि छ, भाषाको विषय पनि आएको छ र थुप्रै विधेयकहरू चाहिँ टेबल भइरहेका छन् र छलफलको क्रममा छन् र कतिपय विधेयकहरू पास हुने सन्दर्भमा पनि ऐन बन्ने सन्दर्भमा पनि छौँ। र हाम्रो मुख्य कामै विधायिकाको काम हो र विशेष गरी यो विधान कानुन बनाउने सन्दर्भमा हामी आफू सचेत चाहिँ छौँ। र यो विधेयक आउने सन्दर्भमा पनि थुप्रै अपाङ्ग महासङ्घ गण्डकी प्रदेशले थुप्रै ठुलो मेहनत गरेको छ। यसमा तपाईँहरू सबै हुनुहुन्छ र उहाँहरूको यो एकदमै ठुलो मेहनतका साथ चाहिँ यो आएको र यहाँहरूकै प्रतिफल हो भन्ने चाहिँ मलाई लाग्छ, किनकि हामी त्यो छलफलमा पनि हामी धेरै सक्रिय सहभागिता छौँ र हरेक जिल्लामा गएर सरकारवाला सबैसँग चाहिँ सल्लाहमा र सरकारलाई झकझक्याएर सरकार पनि यसमा चाहिँ सहभागी भएर आएको छ। र यो विधेयक भन्ने कुरा, ऐन भन्ने कुरा कस्तो हुन्छ भने समय सान्दर्भिक चाहिँ हुन्छ र आज आएको कुरा भोलि नै त्यही नै चाहिँ रहिरहन्छ भन्ने हुँदैन। समय र आवश्यकता अनुसार त्यो परिवर्तन हुँदै जान्छ, परिवर्तनशील हो यो। त्यो कारणले गर्दाखेरि आवश्यकता अनुसार सरकारको क्षमता अनुसार त्यो पनि समाधान हुँदै जानेछ। र अहिले यो विधेयक आउने सन्दर्भमै हामी यति धेरै डेप्थमा हामी पुगिसकेका छौँ नि त। अब कतिपय अब मनोसामाजिक परामर्शको कुरा आयो, त्यो रोगको होइन, त्यो सन्दर्भ आयो। अहिले समयक्रमले त्यो जटिलता अझ चाहिँ थप आएको छ भनेपछि त सरकारलाई त्योसँग पनि ध्यान आकर्षण गराएको छ नि त। अहिले सरकारले नीति तथा कार्यक्रममा पनि यो विषय पनि एडजस्ट गरेको छ भनेपछि समयक्रमले हाम्रा ती फेरि समस्याहरू थपिँदै नै जान्छन् र सरकार त्यसलाई समाधान गर्नेतर्फ र आवश्यक चाहिँ विधेयक कानुन ल्याउने, ऐन कानुन ल्याउने सन्दर्भमा पनि जानुपर्छ भन्ने चाहिँ लाग्छ। र यो विषयमा अपाङ्गताको स्वयं विज्ञ हजुरहरू नै हुनुहुन्छ। हामी कतिपय प्रत्यक्ष अनुभव पनि छौँ, कति परिवारका सदस्यहरू पनि हुनुहोला र प्रत्यक्ष हामीले देखेका पनि छौँ। हामीलाई पनि अति नै दुःख चाहिँ लाग्छ र विशेष गरी त्यो परिवार अझ कति चाहिँ पीडित छ, स्वयं त पीडित नै छ तर परिवार उसँग जोडिएको सबै पनि त्यसमा पीडित हुन्छ। र राज्यले हेर्ने भनेको अब सबललाई त हेर्नु पर्दैन नि त, सबललाई त सबल व्यक्तिले नै राज्यलाई सहयोग पुर्याउँछ भने जसले सक्दैन, जसलाई हेर्नुपर्ने छ त्यो राज्यको प्रमुख दायित्व हो र त्यसमा चाहिँ राज्यले उम्किन पाउँदैन, त्यो भनेर चाहिँ उम्किन पाउँदैन र राज्यको त्यो प्रमुख दायित्वभित्रै पर्छ। र विशेष गरी अपाङ्गताभित्र पनि अब अपाङ्ग भित्र पनि अझ चाहिँ नसक्ने होइन, पूर्ण अपाङ्गताको अवस्था अझ जटिल छ। अघि नै यहाँ कुरा आयो बौद्धिक अपाङ्गताको कुरा, अटिजमको कुरा होइन, त्यो पनि अति अब देख्दा हामीलाई त्यति पीडा हुन्छ भने भोग्नेलाई कति पीडा होला, परिवारलाई कति पीडा होला। त्यो विषयमा हामीले छलफलमा यो विधेयकको छलफलको क्रममा पनि उठाएका थियौँ। म आफैले भनेको थिएँ त्यो कति धेरै झमक घिमिरेहरू हुनुहुन्छ, कति धेरै चाहिँ आइन्स्टाइन त यहीँ हुनुहुन्छ, तर हामीले त पत्ता लगाउन सकेका छैनौँ, अवसरको खाँचो छ भनेर चाहिँ हामीले त्यो छलफलको क्रममा पनि सदनमा पनि त्यो विषय उठाएका थियौँ। त्यो कारणले गर्दाखेरि अब यो निर्देशक समितितिर पनि धेरैको अब ध्यान गएको छ होइन। त्यसमा पनि हामी त त्यो उपाध्यक्ष अथवा एउटा चाहिँ कार्यकारिणी विज्ञबाटै हुनुपर्छ, सम्बन्धित सरकारवालाबाटै हुनुपर्छ भनेर आवाज उठाउने चाहिँ मध्ये पर्छौँ। त्यो कारणले गर्दाखेरि यसमा आवाज हाम्रो रहि नै रहन्छ। अहिले त समितिको सभापति पनि हुनुहुन्छ, उहाँले पनि जोरदार चाहिँ त्यसमा आवाज उठाउनुहुन्छ, हामी त्यो पक्षमै छौँ। र यो चाहिँ अब केयर सेन्टर चाहिँ स्थापना गर्ने भनेर सरकारले नीति तथा कार्यक्रममा पारेको छ। अब त्यसमा बजेट आउँदैछ, अब कति आउँछ त्यसमा पनि हामीले फेरि आवाज उठाउँछौँ। जहिलेसम्म यो समस्याको समाधान हुँदैन, यसलाई अब पूर्ण रूपमा समाधान भन्दा पनि त्यसलाई निरूपण गर्दै जाने कुरामा चाहिँ सरकार अग्रसर हुनुपर्छ र जुन अन्तर्राष्ट्रिय सन्धि सम्झौता गरेको छ र त्यो कार्यान्वयन गर्ने सरकारको दायित्व हो र कार्यान्वयन गर्ने सवालमा अन्तर्राष्ट्रिय चाहिँ दातृ निकाय भनेर भनेका छौँ, त्यो उनीहरूको दायित्व हो, कर्तव्य हो र त्यसलाई पनि सरकारले आफ्नो आवाजहरू त्यहाँ पनि पुर्याउन सकेर।
यसमा अलिकति जस्तो अपाङ्गता भएका व्यक्तिको अधिकार सम्बन्धी ऐन 2074 भन्दा यो अगाडि बढ्छ कि बढ्दैन? फेरि त्यही नै भएको कुरा अल्मल्यो भने त उहाँहरूको आवाज पनि अल्मल्यकै हुन्छ। अहिले आएको कुराहरू हजुरलाई त्यसको कति अगाडि बढ्ला यो?
ऐन बनिसकेपछि पनि फेरि कार्यान्वयनको सन्दर्भमा जाँदाखेरि त्यहीँ खुम्चिएर चाहिँ एकदम समय लिने, कार्यान्वयन नआउने त्यो समस्यामा हामी अपडेटै छौँ।
हस्, धेरै धेरै धन्यवाद छ माननीयज्यूलाई। अब सामाजिक विकास तथा कृषि समितिका सभापति दमयन्ती रुचालज्यू, परिच्छेद परिच्छेदमा जुन अहिले सुझाव आएका छन् त्यो सुझावलाई समेट्ने प्रतिबद्धतासहित आफ्नो भनाइ राखिदिनको लागि अनुरोध गर्दछु।
हामीले के भनेका छौँ भने यसलाई अहिले के गरे कानुन भनेको त घरिघरि बनाइराख्न त गाह्रो हुन्छ हैन। त्यसले गर्दाखेरि यो कानुनमा लेखेर जाउँ, पास गरेर जाउँ, फेरि प्राथमिकीकरण गरेर सरकारको अवस्था के छ त्यसको आधारमा कुनलाई पहिला लागू गर्ने र अरूलाई फेरि क्रमिक रूपमा कसरी लागू गर्दै जाने भन्ने विषयमा हामीले त्यस्तो मनस्थितिका साथ पनि बहस गरिरहेका छौँ। सरकारलाई त्यसरी कन्भिन्स, हाम्रो समितिले सरकारलाई त्यसरी कन्भिन्स गर्न खोजिरहेको छ। त्यो यथार्थ हो फेरि, किनभने हामी मन्त्री नहुँदाखेरि ए यिनीहरूले नदिएको भनेर त्यसरी चाहिँ सतही ढङ्गले मूल्याङ्कन गर्न पनि मिल्दैन। तपाईँ हामी सबै बौद्धिक छौँ, अहिले सबै कुराको अन्तिममा निचोड त फेरि अर्थसँग आएर जोडिन्छ। त्यसले गर्दा हामीले चाहिँ सरकारलाई त्यसरी चाहिँ सुझाव दिइरहेका छौँ र सरकारलाई त्यसरी चाहिँ आओस् भनेर हामीले चाहिँ त्यही भएर माननीय चाहिँ सुनिता थापाज्यूले पनि एकैचोटि सबै लागू नहोला, तर संविधानमा त के गरे ऐनमा त लेखेर जाउँ न, हैन, विधेयकमा त चाहिँ लेखेर जाउँ, जारी गरेर जाउँ भनेर उहाँले पनि त्यहाँ जोडबल गरिरहेको हामीले चाहिँ समितिको बैठकमा महसुस गरिरहेका छौँ। यो रोजगारीको विषय जुन आएको छ एकदमै संवेदनशील कुरा हो। मैले यो अपाङ्गताको विधेयक नआउँदै पनि हाउसमा बोल्ने क्रममा सडकमा दृष्टिविहीन अपाङ्गता भएको मित्रहरूले चाहिँ लट्ठीको सहारामा कलम बेच्दै हिँडेको, त्यसपछि अगरबत्ती बेच्दै हिँडेको कुरा मैले हाउसमै उठाएको थिएँ। त्यसले गर्दा यसलाई सरकारले कहिले सम्बोधन गर्ने हो, हैन? एउटा मानव जातिले त्यहाँ कष्ट पाइरहेको छ, तपाईँ हामी सरकारले त्यो किन चाहिँ महसुस गर्न सकेनौँ भनेर विषय उठाइरहेको। त्यसले गर्दा यो रोजगारीको शीर्षक त आएको छ, तर त्यहाँ कतिपय अपुगहरू छन्, सायद अझै हजुरहरूलाई बढी महसुस छ। त्यसले गर्दा हजुरहरूको सुझाव चाहिँ लिएरै हामी चाहिँ अगाडि बढ्छौँ। यो पुनर्स्थापनाको कुरा पनि आएको छ र थोरै सरकारले यो नीति कार्यक्रममा पनि पुनर्स्थापनाको विषयलाई जोडेर अपाङ्गता भएको क्षेत्रका व्यक्तिहरू कोही हिंसामा पर्नु भएको छ भने हैन उहाँहरूलाई चाहिँ पुनर्स्थापना गर्ने, सहयोग गर्ने, सहजीकरण गर्ने, एक चरणको लागि घरमा बस्ने अवस्था छैन भने उहाँलाई चाहिँ सुरक्षा गर्नको लागि त्यस्तो खालको चाहिँ केन्द्र स्थापना गरेर अगाडि बढ्ने भनेर पनि चाहिँ लेखेको छ। त्यो क्रियान्वयनको पाटोमै तपाईँ हाम्रो शङ्का हो, हैन। क्रियान्वयन चाहिँ अलिकति चाहिँ फितलो फितलो नै छ हरेक क्षेत्रमा चाहिँ नेपालको सन्दर्भमा। त्यसले गर्दाखेरि हामीले यो थोरै हामीले आजसम्म बनाएका विधेयकहरू र यी सम्पूर्ण चाहिँ संवेदनशील चाहिँ विधेयकहरू कार्यान्वयन चाहिँ हुन चाहिँ कति सक्यो सकेन भनेर अब उत्तरविदायीका परीक्षणको चाहिँ व्यवस्था गरेर अगाडि बढ्नुपर्छ सरकार भनेर चाहिँ विषय आफ्नो ठाउँमा उठाइरहेका छौँ र सरकारले नीति कार्यक्रममा पनि त्यो जोडेको छ। तर त्यो क्रियान्वयनको हिसाबले यो अगाडि बढाउनको लागि हामी मात्रै होइन, तपाईँहरूको पनि उत्तिकै चाहिँ उल्लेख्य भूमिका हुन्छ। यो विधेयक बन्दै गर्दा मैले एकदमै महसुस गरेको कुरा यो मगर गुरुङ भाषा, त्यसपछि दलित विधेयक अनि यो अपाङ्गता, अरू विधेयकहरू पनि थुप्रै आएका छन्। हाम्रै उमा अहिले 6वटा विधेयक चाहिँ चलिरहेको छ, तर यो 3टा विधेयकको विषय सन्दर्भमा चाहिँ सरकारवाला पक्षहरू यति धेरै सचेततापूर्वक चाहिँ यहाँ एग्रेसिभ भएर सहयोग गरिरहनु भएको छ। सायद यो यस्तो सचेतता मैले अरू विधेयकमा देखिनँ। यो सचेततालाई हामीले चाहिँ अब यो विधेयक चाहिँ पास गरेर अगाडि बढिसकेपछि क्रियान्वयनको पक्षमा अझै योभन्दा जोडतोडका साथ तपाईँहरू आइदिनको लागि मेरो चाहिँ अनुरोध छ। र हामीले यही चाहिँ बर्खे अधिवेशनकै सन्दर्भमा अब विधेयक भनेको त्यत्तिकै हतारमा पास गर्ने मात्रै तरिकाबाट जानभन्दा पनि यो यसलाई अझै एकदमै परिमार्जित गरेर अझै त्यो पास गर्नुभन्दा, जारी गर्नुभन्दा अगाडि नै अझै व्यवस्थित गरेर अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ यसलाई चाहिँ छलफल, बहस, विज्ञहरू फेरि पुनः विज्ञहरूलाई एकचोटि बोलाइयो, फेरि आवश्यकताको आधारमा फेरि त्यही त्यही क्षेत्रको विज्ञहरूलाई पनि जोड्ने, सरकारवालाहरूलाई पनि जोड्ने र स्वयं त्यहाँ चाहिँ समितिमा भएको माननीयज्यूहरूलाई पनि त्यहाँ एकदम घनीभूत ढङ्गले छलफल गराउने वातावरण हामी बनाउँछौँ। र यो के अरे विधेयकलाई चाहिँ पूर्ण रूप दिएर यसमा चाहिँ कतै पनि हेर्दाखेरि झ्याप्पै चाहिँ खोट मात्रै भेटिने खालको अवस्थाबाट चाहिँ यसलाई चाहिँ टाढा राखेर यसलाई चाहिँ परिपूर्ण गरेर चाहिँ हामी विधेयक जारी गर्नको लागि चाहिँ भूमिका खेल्छौँ। तपाईँहरूले चाहिँ यो कार्यक्रम आयोजना गरेर एकदमै चाहिँ महत्त्वका साथ चाहिँ सुझावहरू दिनुभएको छ। यो प्रति एकदमै हार्दिक चाहिँ धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सामाजिक विकास तथा कृषि समितिका सभापति दमयन्ती रुचालज्यूलाई। गण्डकी प्रदेशमा अपाङ्गता भएको व्यक्तिको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि हामीले छलफल गऱ्यौँ र यो उहाँकै समितिमा रहेको छ। र सुझावका लागि आजको यो कार्यक्रम सुन्नुभएका सम्पूर्ण श्रोतालाई, हेर्नुभएका सम्पूर्ण दर्शकलाई पनि तपाईँको सुझाव एकदमै महत्त्वपूर्ण हुन्छ नीति कानुन निर्माणका लागि। त्यो सुझाव दिन हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। sajhakhabar@gmail.comमा तपाईँले इमेल गरेर पनि आफ्नो सुझावहरू पठाउन सक्नुहुनेछ र हाम्रो सामाजिक सञ्जाल मार्फत पनि तपाईँहरूले आफ्नो सुझाव दिन सक्नुहुनेछ। यो सँगै गण्डकी प्रदेशमा अपाङ्गता भएको व्यक्तिहरूको अधिकार सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको समीक्षात्मक छलफल कार्यक्रम हेलो सांसदबाट म दीपक आचार्य पनि बिदा हुन चाहन्छु। हामीले गण्डकी प्रदेशको पोखरा कास्कीको फेवाताल नजिकै रहेर यो छलफल कार्यक्रम सम्पन्न गरेका छौँ र कार्यक्रममा सुझावको लागि पनि अनुरोध गर्दै प्राविधिक पक्षबाट साथ दिनुहुने सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म दीपक आचार्य पनि हेलो सांसदबाट बिदा हुन्छु। नमस्कार।
कानून निर्माणका लागि पहल थाल्नु पनि महत्त्वपूर्ण छ, तर गरिएको प्रस्तावलाई समृद्ध बनाउँदै लाभग्राहीको हितमा कानून बनाउन र कार्यान्वयनका लागि पनि सम्बन्धित संसदीय समिति र अरू सांसद तथा सरोकारवाला निकायको भूमिका निरन्तर रहन आवश्यक छ।
यो सँगै आजलाई कार्यक्रम हेलो सांसदको समय सकिने लागेको छ। कार्यक्रम हेलो सांसद सुनिसकेपछि तपाईँको मनमा उठेका विचार वा प्रश्न भए हामीलाई पठाउनुहोला। हामी सम्बोधनको प्रयास गर्नेछौँ। हाम्रो इमेल sajhakhabar@gmail.comमा इमेल पठाउन सक्नुहुनेछ। हाम्रो आइभीआर नम्बर 015268646मा जुनसुकै बेला फोन गरेर आफ्नो विचार वा प्रश्न रेकर्ड गराउन सक्नुहुनेछ।
कार्यक्रम हेलो सांसदको अर्को भागमा फेरि भेटौँला। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
नमस्कार।